यो पहिलो बल निकै चलाकीपूर्ण खेल थियो, तर त्यो स्ट्राटेजीलाई चाहिँ थाहा पाइसकेको छ त्यो टिमले। खेल खट्नेको राम्रो प्रहार। सोहेल चन्दको हातको सर्भिस निकै राम्रो। हेरौँ, बल आउट हुन पुगेको छ। पोइन्टको खोजीमा हुनेछन्। फल हुन पुगेको छ, जसको फाइदा बडामेला अङ्कलाई अग्रता 4-1। मनबहादुर लगातार रूपमा मिठो मुस्कानसहित अङ्क दिलाइरहेका छन्। 8-1। अभिषेक चन्द निकै राम्रो प्रहार मनबहादुर अहिले चाहिँ भएन र जकिन पुगेका छन् खेलाडी। अङ्क दिलाउँदै 2-8, 6 पोइन्टको अग्रता छ। अब यो खेल अब निकै तल पुगेको थियो बल, फेरि पनि पोइन्ट पछ्याउने क्रममा छ कमल फार्मेसी। 3-8। निकै राम्रो ब्लक, निकै राम्रो यहाँनिर प्रयास असफल भएको छ अभिषेकबाट। सायद त्यो बल टच भएको भए चाहिँ उठ्दैन थियो होला। यहाँनिर यो रणनीति पनि काम गर्न सकेन। 10 लगातार रूपमा 7 पोइन्ट अग्रता छ बडामेला। बडामेलाका कोचहरू अहिले राहतको साहस फेर्दै हुनुहुन्छ होला सायद। अहिले चाहिँ निकै राम्रो यो किसिमको स्पाइक, यो किसिमको प्रहार जर्सी नम्बर 1बाट मोहन ओलीको यो प्रहार निकै पावरफुल थियो। जर्सी नम्बर 7 विक्की, हट स्पाइक विक्की। मैले अङ्क रहेको छ 14-8। निकै राम्रो विक्की आफ्नो, तर अहिले चाहिँ सर्भिस मिस भएको छ, जसको फाइदा कमल फार्मेसीलाई 14-22। फेरि पनि खोमबाट नै यो सेटमा सहजताका साथ अगाडि बढिरहेको छ। अब यो अन्तिममा यो छोड्नुहुन्न यो मौकालाई। मानबहादुर 16को विरुद्ध 25 अङ्क प्राप्त गर्दै 2 सेट आफ्नो नाममा दर्ज गर्न सफल बडामेला। कमल फार्मेसीले 1 सेट छ भने बडामेला 2 सेट। प्रथम त्रिवेणीघाट एकादशी कप।
र तेस्रो जुनदेखि
महिला भलिबलभित्र कोरोनामा प्रवेश गरिरहनु बडामेला पहिलो प्रतियोगिताको विजेता कमल फार्मेसी रहेको छ।
जम्मै पारी माइला होइन।
बडा मेलाले जित्यो।